मन्त्रालयका सम्पूर्ण कर्मचारी साथीहरू सबैमा मेरो हार्दिक अभिवादन छ। आज हाम्रो मन्त्रालयका सचिव सुरेश अधिकारीज्यूको बिदाई कार्यक्रम यहाँ हुँदैछ। सचिवज्यूले अघि नै भनिसक्नु भएकै छ कि यस मन्त्रालयमा रहँदा जुन ढङ्गले हामीले सहकार्य गर्यौँ त्यो सहकार्य वास्तवमा एउटा राम्रो र सहकार्यको पनि एउटा उत्कृष्टताको नमुना थियो जस्तो मलाई लाग्छ। म आइसकेपछि अब तेस्रो सचिव यहाँ आउने हो। मैले त सुरुदेखि नै भनेको थिएँ कुनै पनि कर्मचारीहरूलाई लाइक डिसलाइक नगर्ने, मेरो तर्फबाट फलानालाई चाहिँ यहाँबाट हटाउँ फलानालाई चाहिँ ल्याउँ भन्ने त्यस्तो कुनै भएको छैन। र सचिवज्यूहरूलाई पनि मैले पहिला सचिव हुँदा पनि अर्को सचिवज्यू हुँदा पनि मैले उहाँलाई यहीँ रहँदाखेरि ठिकै हुन्छ भनेको थिएँ। उहाँले होइन माननीय मन्त्रीज्यू, मलाई त्यहाँ जाँदाखेरि चाहिँ सहज हुन्छ र मेरो वृत्ति विकासमा मद्दत हुन्छ, त्यसैले मलाई चाहिँ बिदा दिनुहोस् भनिसकेपछि ल ठिकै छ, अब यहाँ बस्नुभन्दा अर्को ठाउँमा बस्दाखेरि राम्रो ढङ्गले चाहिँ वृत्ति विकास हुन्छ भने यसमा मेरो कुनै रोकटोक हुँदैन भनेर मैले सहजताका साथ उहाँलाई बिदा गरेँ। बिदा गरिसकेपछि अब हाम्रो नयाँ सचिवको रूपमा सुरेश अधिकारीजी आउनुभयो। अब पुरानो सचिवसँग म धेरै परिचय थिएन, उहाँसँग निर्वाचन आयोगको सचिवको रूपमा वा अरू विविध ठाउँमा पनि भेटघाट भइरहने, अत्यन्तै सरल मृदुभाषी होइन, सहज रूपले चाहिँ हरेक कुराहरूमा डिलिङ हुने। त्यो भएपछि मैले उहाँलाई चाहिँ एकदम ठिक छ ल तपाईँ चाहिँ यता आउनुहोस् भन्ने कुराहरू गरेँ। अब उहाँको यस मन्त्रालयमा रहँदाखेरिको सम्पूर्ण क्रियाकलाप अत्यन्तै राम्रो रह्यो र हरेक कुराहरूमा चाहिँ कुनै सरसल्लाह हुँदाखेरि मैले बा अरू साथीहरूले यो यसो गरौँ भन्दाखेरि पनि उहाँको आफ्नो प्रष्ट धारणाहरू हुने कुरालाई यो कारणले हुन्छ, नहुने कुरा यो कारणले हुन्न होइन, एउटा प्रष्ट वक्ता हो। त्यस्तो स्थितिमा हामीले पनि धेरै कुराहरू राजनीतिक तहबाट चाहिँ प्रशासनिक क्षेत्रका कामहरू गर्दा प्रशासनको सबै सरसल्लाह लिने भनेको मुख्यतः सचिव सहसचिवज्यूहरूसँगै हुनु हो। त्यसले गर्दा उहाँहरूले चाहिँ यस नभनिकन मैले कुनै पनि कुराहरू अगाडि बढाएको छैन। त्यस हिसाबले पनि मलाई लाग्छ कि अहिले भइरहेका जति पनि कुराहरू यहाँ भएका छन् सबै टिमले गरेका र यस मन्त्रालयको चाहिँ कामहरूको सन्दर्भमा दुईटा मुख्य खम्बा होइन, दुई खम्बीय मन्त्रालय भनौँ न, एउटा सङ्घीय मामिला, एउटा चाहिँ प्रशासनसँग सम्बन्धित मामिला, यो दुईटा कुराहरू छन्। यो दुईटा कुरालाई लिएर अब हामीले चाहिँ दुईटैको कार्यक्षेत्रलाई सन्तुलित ढङ्गले अगाडि बढाउँ भनेर नै हामीले कामहरू गर्दाखेरि सबैलाई सन्तुलन मिलाउँ, त्यसका लागि अब मन्त्रालयकै पुनर्संरचना गरौँ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। तर मन्त्रालयको पुनर्संरचनाका कामहरू विविध कारणले गर्दा अलि ढिलो हुन गइरहेको छ र हामीले चाहिँ यसलाई यो ह्युमन रिसोर्सेस म्यानेजमेन्टको रूपमा HRM भन्छ नि, एकातिर फेडरल एफेयर्स अर्कोतिर ह्युमन रिसोर्सेसको म्यानेज गर्ने र त्यसले चाहिँ सुन्दा पनि राम्रो हुन्छ होइन, मानव शक्तिलाई व्यवस्थापन गर्ने भन्ने हिसाबले लिएर जाउँ भन्ने चाहिँ हाम्रो तयारी हो। र त्यसो गर्दाखेरि मन्त्रालयका अब महाशाखाहरूलाई पनि केही पुनर्व्यवस्थित गरौँ। हामीले महाशाखालाई पुनर्व्यवस्थित गर्दाखेरि पनि वर्कलोडहरूलाई पनि हेरौँ, तर जुन महाशाखा जे नामबाट चलेको छ त्योसँग सम्बन्धित सबै त्यसैमा राखौँ र कतिपय महाशाखाहरूमा वर्कलोड अलिक बढी हुन सक्ला, कतिपयमा अलिक कम हुन सक्ला, तर आवश्यकताले त्यसलाई चाहिँ हामीले मिलाएर लिएर जाउँ भन्ने हाम्रो सोचाइ रहेको अवस्था छ। र अहिले अब अन्तरतह स्थानीय पूर्वाधार विकास समन्वय महाशाखा पनि छिटै बन्दैछ, त्यसको चाहिँ ओएनएम लगभग लगभग टुङ्गिएकै अवस्था छ र त्यसमा पनि अब एकजना महाशाखा प्रमुखको रूपमा एकजना प्राविधिक क्षेत्रको सहसचिव रहनुहुने नै छ। अब त्यसो गर्दाखेरि हामीले यस मन्त्रालयबाट सातै प्रदेशमा भइरहेका काम कारबाहीहरू, 753वटै पालिकाहरूमा भइरहेका चाहिँ पूर्वाधार विकाससँग सम्बन्धित कामहरू, त्यसको चाहिँ अनुगमन, समन्वय, निरीक्षण गर्ने र स्ट्यान्डर्डहरूलाई कसरी मेन्टेन गर्ने भन्ने विषयहरू त्यो सबै प्राविधिक महाशाखाले गर्ने नै छ। यस हिसाबले मन्त्रालयको पुनर्संरचनाको कामलाई अब ढिला गर्नु हुँदैन। यसमा सङ्घीय मामिला महाशाखाले छिट्टै यसको प्रस्ताव चाहिँ तयार गरेर ल्याउनु हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसरी नै अब कतिपय कुराहरू यहाँ चाहिँ हामीले सुरुवात गऱ्यौँ, तर अरू मन्त्रालयमा त्यो अड्कियो। अघि भन्नुभयो नि हाम्रो चाहिँ प्रतिष्ठानसँग सम्बन्धित ऐन र त्यसको सैद्धान्तिक सहमतिको विषयमा हामीले धेरै चाहिँ मेहनत गरेका थियौँ, तर अर्थ मन्त्रालयमा ऐन गइसकेपछि अहिले पनि आएको छैन। अब यसभन्दा अगाडि त झन्डै 4 महिनाभन्दा बढी प्रधानमन्त्री कार्यालयकोमा एउटा विषयगत समितिमा अड्क्यो। अब यस्तो चाहिँ कार्यशैलीले हामीलाई कहीँ पनि पुर्याउँदैन। 2 मिनट सैद्धान्तिक सहमति हो, सैद्धान्तिक रूपमा गलत छ भने गलत भन्ने हो। जबसम्म बजेट भाषणमै सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान भनेर आएन तबसम्म रोकेको रोकै थियो। भने बजेट भाषणमा आइसकेपछि बल्ल चाहिँ ल ल ठिकै छ भनेर आयौँ। अब यो ढङ्गको हाम्रो ब्युरोक्रेटिक सिस्टमले त कहिल्यै हामीलाई पार लगाउँदैन। यो 21औँ शताब्दी होइन, यो त 19औँ शताब्दीको जस्तो जमाना भयो नि। मैले त कति धेरै पटक भने, अब फेरि अर्थमा गएर अर्कै अर्कै छ, महिना हुन दिन भइसक्यो होइन। अब यस्तो किसिमको किन भइरहेछ? हाम्रो मन्त्रालयले पनि यसमा अलिकति चाहिँ यो लबिङ नपुगेर भएको हो कि वा हामी आफैले पनि केही समस्याहरू वा केही कमजोरी गरेका छौँ कि, यहाँबाट पनि सोचौँ होइन। र त्यसमा सम्बन्धित साथीले जसले जिम्मा लिनुभएको छ, सम्बन्धित सहसचिवज्यूले एकचोटि अर्थमा त्यसमा काम गर्न जरुरी छ। र त्यसरी नै हामीले फोरम अफ फेडरेसन्समा पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था हो, सङ्घीय राज्यहरूको एउटा सङ्घ छ होइन, त्यहाँ पनि एउटा एफिलिएसन जस्तै हाम्रो मन्त्रालयबाट अगाडि बढाउँ, ताकि एउटा इन्टरनेसनल स्ट्यान्डर्डको कामहरू गर्न, विचारहरू आदान प्रदान गर्न सकियोस् र भोलि सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान बनाउँदाखेरि विशेषज्ञहरू झिकाउन सकियोस् र नेपालको सङ्घीयताको मोडेल पनि हामीले पनि बाहिर गएर होइन, कुनै देशमा गएर हाम्रो मोडेल चाहिँ यस्तो छ है, हाम्रो स्पेसल हो, हाम्रो चाहिँ मौलिक छ भनेर भोलि भारत गएर होला, पाकिस्तान गएर होला, हामीले पनि आफ्नो बारे भन्न सकौँ न, यस्तो किसिमको मोडेलबाट हामी गएका छौँ। यसले आदान प्रदान पनि गराउँछ र हामीले कामहरू गर्नका लागि सहयोगीहरू पनि प्राप्त गर्छौँ भन्ने हिसाबले गऱ्यौँ। त्यो पनि एक महिना भइसकेको छ, कानुनमा अर्कै अर्कै छ होइन। अब त्यसरी नै अर्को विशेष संरचना सम्बन्धी ऐन छ, यो पनि सङ्घीय मामिला अन्तर्गतै छ। अब त्यहाँ त्यो यो गएको पनि 3 हप्ताभन्दा बढी नै भइसकेको छ। धेरै मेहनत गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू सबै हेरेर होइन, संवैधानिक व्यवस्था अनुसार 2072 सालबाट आज 79 साल, 7 वर्ष भइसक्यो, संविधानको धारा 56(5) र अनुसूची 5 मा भएको व्यवस्थाको ऐन बनेको छैन। त्यो ऐनलाई हामीले चाहिँ अगाडि बढायौँ। हामीले ऐन नबनाए पनि अब विभिन्न प्रदेशहरूले फटाफट स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर घोषणा गरिसक्यो। जस्तो 3 नम्बर यहाँ बागमती प्रदेशले गरिसकेको छ, गण्डकीले पनि त्यो थालनी गरिसक्यो। अब सङ्घमा चाहिँ हामी ऐनै बनाउँदैनौँ। कस्तो एउटा चाहिँ मानसिकतामा हामी छौँ होइन। सङ्घलाई चाहिँ चुस्त दुरुस्त बनाउन चाहिँ यो सङ्घीय शासन व्यवस्थामा एउटा हल्का ढङ्गको सङ्घीय संरचना बनाउँ र प्रदेशहरूलाई पनि पर्याप्त काम दिएर गरौँ र स्थानीय तहलाई विकासको एउटा चाहिँ मजबुत एकाइ होइन, एउटा सर्भिस डेलिभरी गर्ने सबैभन्दा मेजर ठाउँ हो भनेर स्थानीय तहलाई विकास गरौँ भन्ने कुरा सोच्दा सोच्दै पनि हाम्रो यो पुरानो ब्युरोक्रेटिक मानसिकताले काम गरिरहेछ। यो ढङ्गको ढिलासुस्ती, यो त मलाई लाग्छ ढिला गर्नु पनि अन्याय गर्नु होइन, यो साह्रै ठुलो चाहिँ अन्याय भइरहेछ जस्तो मलाई लागिरहेछ। त्यसकारण हामीले अग्रसरता लिएर हामीले चाहिँ काम अगाडि बढाएपछि पनि यहाँको ब्युरोक्रेटिक संरचनाले अगाडि बढ्न दिइरहेका छैन। यो कुरालाई हाम्रो मन्त्रालयले सरोकार राखेर सम्बन्धित सहसचिव, उपसचिव जसले चाहिँ फलोअप गर्नुपर्ने हो, तत्काल फलोअप गरेर यो कामहरूलाई चाहिँ हामीले पूर्णता दिनैपर्छ जस्तो मलाई लागेको छ। अब प्रशासनिक पुनर्संरचनाका सन्दर्भमा पनि अब कतिवटा मन्त्रालय हैन, कतिवटा विभाग, यो कसरी अगाडि बढ्ने, यी विविध कुराहरूमा छलफल चल्छ। अहिले हामीका सङ्घीय शासन व्यवस्था आइसकेपछि पनि पुरानो एकात्मक राज्य हुँदाकै संरचना जीवित छ र अब सङ्घमा विभाग पनि छ, सङ्घमा मन्त्रालय पनि छ। प्रायः अरू देशमा हेर्ने हो भने विभाग भएको ठाउँमा मन्त्रालय नभएको देशहरू पनि छ, मन्त्रालय भएको ठाउँमा विभाग नभएका देशहरू पनि छन्। अब कतिपय अब यो सङ्घीय संरचनामा गइसकेपछि सङ्घमा एक किसिमको चाहिँ सबै कामहरू हल्का ढङ्गले मन्त्रालयले नै गर्न सक्दछ। अब प्रदेशमा पनि अब त्यही फेरि त्यहाँ पनि यस्तै क्या एकदम हेभी ढङ्गको चाहिँ संरचनाहरू निर्माण हुँदै गइरहेछ। त्यहाँ पनि मन्त्रालय पनि बनाउने, अनि अरू अरू चाहिँ विभिन्न संरचनाहरू पनि बनाउने, अब जिल्लामा दिइसकेका कामहरूलाई पनि फेरि फिर्ता लिने, होइन, यस्तो गरेर त संरचना बलियो हुँदैन। त्यसैले सङ्घमा मन्त्रालय मात्रै, अब मन्त्रालयमा मन्त्री हुन्छ, अब प्रदेशमा विभागहरू मात्रै विभागीय मन्त्री हुन्छ। जस्तो अमेरिकामा त सङ्घमै विभाग हुन्छ, मन्त्रालय भन्ने छैन त्यहाँ, होइन, विभाग हुन्छ, विभागको चाहिँ सेक्रेटरी भन्ने चलन हुन्छ, मन्त्री हो, होइन। अब त्यहाँ दुईटा तिनवटा संरचनै छैन। त्यत्रो ठुलो देश चलिरहेको छ, हामी कहाँ धेरै खालको चाहिँ संरचना निर्माण गरेर अनि यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, यसरी गइरहेछ कि हामीले 21औँ शताब्दीमा पनि त्यो चाहिँ 19औँ शताब्दीको साइन्टिफिक म्यानेजमेन्ट सिस्टम र त्यहाँको एडमिनिस्ट्रेसन सिस्टमलाई चाहिँ अङ्गीकार गरेका छौँ। अब त यो कार्यगत एकाइ प्रणालीमा जानुपर्ने हुन्छ, होइन, फङ्सनल टाइपको। अब यो विभाग त्यो विभाग, यो मन्त्रालय त्यो मन्त्रालय भन्दा भन्दै हाम्रो काममा ढिलासुस्ती हुन्छ। यो जुन मैले दुई चारवटा कुरा किन यति धेरै ढिला भन्दा मन्त्रालयबाट मन्त्रालय, यताबाट उता, उताबाट उता, यस्तो गरेर त पारै लाग्दैन। त्यसकारण सङ्घीय संरचना आइसकेपछि अब कार्यगत एकाइ प्रणालीमा रूपान्तरित कसरी गर्ने भन्ने कुरामा सबैको ध्यान जानु जरुरी छ। त्यस्तो भयो भने यो एडमिनिस्ट्रेटिभ सिस्टम चाहिँ 21औँ शताब्दीमा ज्ञान विज्ञानको युगमा प्रवेश गरिसकेपछि आएको सिस्टम। अब एउटा कोठामा छ भने सबैभन्दा अगाडि तपाईँको सब जिम्मेवार मान्छे चाहिँ त्यहाँ अगाडि बसेको हुन्छ, सबैले कम्प्युटर जान्दछ, कम्प्युटर अगाडि राखेर मन्त्री बसे हुन्छ वा कम्प्युटर अगाडि राखेर सेक्रेटरी बसेको हुन्छ। डाइरेक्ट चाहिँ जनतासँग होइन सेवाग्राहीसँग उसको डिलिङ हुन्छ। अनि त्यसमा आफ्नो के के मिलाउनु पर्ने, सचिवपछि सहसचिव, सहसचिव त्यो एउटै कोठामा आफ्नो गर्नुपर्ने कामहरू सबै सकिदिन्छन्। तपाईँको अहिले चाहिँ 3 दिन लाग्ने काम 3 घन्टामा वा 3 घन्टा लाग्ने काम 3 मिनटमा हुन्छ। अब आज त संसारभरि आइसक्यो त यस्तो सिस्टम, तर हामी चाहिँ गर्न सकिरहेका छैनौँ होइन। अब सकिए छैनौँ भनिरहँदाखेरि हामी आफै सङ्घीय मामला तथा सामान्य प्रशासनका कामहरू गरिरहेछौँ। अब यी सबै कुराहरू गर्न त सबैभन्दा माथिल्लो अङ्गबाटै सुरुवात हुनुपर्ने। अब यसका लागि अब हामी सबैले टिम स्पिरिटमा काम गरेर सबै मन्त्रालयको अन्तर सम्बन्धलाई व्यवस्थित गरेर त्यसरी नै अब प्रधानमन्त्री अरू मन्त्रीहरू सबैसँग कुराकानी गरेर एउटा नयाँ ढङ्गले ब्युरोक्रेटिक रिफर्म गर्न जरुरी छ। त्यसैले प्रशासन सुधारको कुरा गर्दा मलाई चाहिँ के लागिरहेछ भने अहिलेको जे सिस्टम छ त्यसलाई टोटल तपाईँ परिवर्तन गर्नुपर्छ होइन। परिवर्तन गर्दाखेरि अहिलेको चाहिँ कर्मचारी तन्त्रमा सुधारका कुराहरू सँगसँगै होइन यहाँभित्रका चाहिँ राम्रा पक्षहरूलाई ग्रहण गरेर निरन्तरता दिने, नराम्रा पक्षहरूलाई अलिकति चाहिँ हटाउँदै जाने, तुरुन्तै हटाउने भन्दाखेरि पनि अब गाह्रो भइरहेको हुन्छ। त्यसैले क्रमशः हाम्रा चाहिँ समस्याहरूलाई समाधान गर्दै जान सकियो भने राम्रो हुन्छ। प्रशासनिक अब संरचनालाई सुधार गर्दा मन्त्रालयको सङ्ख्यादेखि लिएर हाम्रो चाहिँ अहिले कामका समस्याहरू ती सबै कुराहरूलाई नयाँ ढङ्गले स्टडी गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूबाट समेत शिक्षा लिएर गर्न सक्यौँ भने मलाई विश्वास छ कि यहाँ पनि छिटोभन्दा छिटो एउटा विकसित मुलुकहरूमा जस्तो ढङ्गले अहिले एकदम छिटो काम भइरहेको छ हैन, त्यो ढङ्गले हामीले पनि गर्न सक्छौँ। नेपालीहरूले गर्न नसक्ने होइन। अब कस्तो स्थिति छ, नेपालीहरू चाहिँ अमेरिका जान्छन्, युरोप जान्छन्, अस्ट्रेलिया जान्छन्, जापान पुग्छन् होइन। त्यहाँ गएपछि नेपालीहरूले पनि यति अपडेट भएर त्यहाँको विदेशीहरूले भन्दा पनि राम्रो गर्दो रहेछ क्या। अनुशासनको पक्षमा गाडी हाँकेर जाँदा पनि लेन अनुशासनदेखि लिएर सबै कुरामा त्यहाँको सिस्टमले त्यहाँ जाँदाखेरि सबै राम्रो भएको। अब विदेशीहरू पनि यहाँ आउँदा के हुँदो रहेछ भने यहाँको सिस्टममा चाहिँ हेर्दै हेर्दै जाँदो रहेछ, 5-6 महिनापछि त बाहर नागेर विदेशीहरूले पनि जाँदो रहेछ कि। अब यस्तो भइरहेछ, समस्याहरू हामी कहाँ छ। त्यसैले यो कुराहरूलाई हामी नयाँ ढङ्गले हल गर्ने हिसाबबाट जानै पर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो प्रशासन यन्त्रमा जस्तो हाम्रो मन्त्रालयमा पनि मैले चाहिँ सचिवज्यूलाई पनि भनेको थिएँ, अरू साथीहरूलाई पनि भनेको थिएँ, यहाँ जति पनि कर्मचारी साथीहरू छ उहाँहरूले पनि विभिन्न विभागहरूको वा विभिन्न महाशाखाहरूको होइन, विभिन्न शाखाहरूको अनुभवहरू लिन सक्नुपर्छ। अहिले सचिवजीले भन्नुभयो नि मैले कति यो ठाउँको अनुभव लिनु भनेर अब यसरी पर्यटनको पनि अनुभव हासिल गरौँ भनेर पनि म जान चाहेँ भन्नुभयो नि त होइन। अब तपाईँहरूको झन् अब उपसचिव वा शाखा अधिकृत वा राजपत्र अनङ्कित कर्मचारी साथीहरू हुनुहुन्छ, अब मैले माथिल्लो लेभलको भनिनँ, अब त्यहाँ भएका साथीहरूले त अझै धेरै चाहिँ यहाँ समय बिताउनु छ। त्यसैले एउटा मन्त्रालयबाट अर्को मन्त्रालयको अनुभव लिने होइन। त्यसैले मन्त्रालयभित्र पनि 5वटा महाशाखा छन्, 5वटा महाशाखाबाट एउटा महाशाखाबाट अर्को महाशाखा, अर्को महाशाखाबाट अर्को महाशाखा, सबै अनुभव हासिल गर्दै जाने। जति तपाईँ अनुभव हासिल गर्दै जान्छ त्यति तपाईँको चाहिँ क्षमता वृद्धि हुन्छ। त्यसैले यो एस्पेक्टलाई पनि ध्यानमा राखेर भोलि तपाईँहरूको वृत्ति विकासका लागि वा कम्पिटिसनमा जाँदा होइन, अहिले हामीले भनेका छौँ नि खुल्ला प्रतिस्पर्धा, अन्तर्तह प्रतिस्पर्धा होइन, बढुवा सिस्टम अनेकौँ छ। त्यो अरू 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 ठाउँमा पनि कम्पिटिसनमा जाँदाखेरि सहजता बनोस्, धेरै अनुभवी बनोस् भन्ने कुरालाई पनि ध्यानमा राख्नुपर्छ। त्यसैले मैले एकपटक भनेको थिएँ, यो लाइक र डिसलाइक पनि नगरौँ। जो जति चाहिँ 2 वर्ष एउटै महाशाखामा बसेको छ भने उहाँहरूको चाहिँ अब विशिष्टकृत अनुभव नै चाहिने। जस्तो अब लेखामा चाहिँ उहाँ मैले भन्दाखेरि सचिवज्यूले के भन्नुभयो भने अब लेखाको चाहिँ अरू कर्मचारी हुँदैन, अब त्यहाँको चाहिँ परिवर्तन गर्ने कुरा त अर्को महाशाखासँग मेलै खाँदैन। अब त्यस्तो स्थिति छ भने बाहेक विशिष्टीकृत ज्ञान आवश्यक भएको बाहेक अरू साथीहरूले त आफैले पनि म यो 2 वर्ष बसेँ, अब म यो महाशाखाबाट त्यो महाशाखाको अनुभव लिन चाहन्छु भनेर एक आपसमा सहकार्य गरेर अनुभव आदान प्रदान हुनुपर्ने। अब 2 वर्षमा हुँदैन भने ठिकै छ, 3 वर्ष गरौँ, तर एउटै महाशाखामा गएर जिन्दगी बिताउने कुरा चाहिँ नगरौँ होइन। त्यसले मान्छेलाई डल नै बनाउँछ होइन। त्यसकारण कुनै पनि महाशाखा, यो महाशाखामा बस्न पाउँदा राम्रो हुने, अर्को महाशाखा नराम्रो हुने त्यो होइन। सबै महाशाखाहरू बराबर हुन्। त्यसैले हामीले आफू आफैले पनि होइन 2 वर्षदेखि 3 वर्षको बिचमा बसिसकेका महाशाखाका साथीहरूलाई अर्को महाशाखाको वा शाखाको अनुभव लिनका लागि पनि मेरो आग्रह छ। त्यसो भयो भने भोलिका लागि आफैलाई फाइदा हुने कुरा हो है। यो क्षमता विकासमा यसले धेरै मद्दत गर्छ, अनुभव आर्जन हुन्छ। कतिपय कुरा किताब पढेर थाहा हुँदैन, तर आफैले भोगाई, आफ्नो भोगाईबाट चाहिँ धेरै कुरा सिकिन्छ होइन। लर्निङ बाई डुइङ भन्छ नि, यो महत्त्वपूर्ण पाटो छ। त्यसकारण पनि मेरो अब आज यहाँ धेरै कर्मचारी साथीहरू भएको बेला मैले एउटा के खुलेर मेरो मनका कुराहरू मैले भने होइन। अब यसमा तपाईँहरूले एक आपसमै सल्लाह गर्नुहोस् भन्छु कि म। यो कुनै बाध्यकारी वा चाहिँ यो फोर्सफुल्ली भन्ने भन्दा पनि आफैले पनि सोच्ने, आफैले पनि मेरो अब यो ठाउँबाट यो ठाउँमा जान पाए हुन्थ्यो कि भन्ने छ भने पनि तपाईँहरू आपसमा छलफल गर्नुहोस् होइन। यस हिसाबले चाहिँ जान पाए राम्रो हुन्छ।
र मैले चाहिँ एउटा सहभागितामूलक व्यवस्थापन प्रणालीमा जानुपर्छ भन्ने मेरो सुरुदेखिको मान्यता हो। कर्मचारीहरू पनि को-पार्टनर्स हुन् भन्ने भावना मैले सुरुमै भनेको छु। म आउँदादेखि मन्त्री बनेपछि ठुलो हुने या कार्यालय सहयोगी वा अरू सानो हुने पनि होइन, सबैको आत्मसम्मान हुनुपर्छ। र तर मन्त्रालय हाँक्दा त टिम त हुनु पर्यो। त्यसैले त्यो टिममा जस्तो सचिव सहसचिवजीहरू मुख्य महाशाखालाई लिड गर्ने ठाउँहरू जे जे छन् ती अङ्गहरूको बिचमा निरन्तर सहकार्य, कहिलेकाहीँ अनौपचारिक बैठक, औपचारिक बैठक यस्तो गरेर हामी अगाडि बढ्यौँ भने एक आपसमा अझ चाहिँ राम्रो भएर जान्छ होइन। अब कस्तो हुन्छ भने घरमा चाहिँ छिमेकी छन्, छिमेकीहरू छ होइन, तर चाहिँ ती छिमेकीहरूको बिचमा चाहिँ कस्तो भन्दा घरमा कहिलेकाहीँ चाहिँ श्रीमान श्रीमती बिच पनि ठाकठुक परेको हुन्छ नि होइन, कहिलेकाहीँ छोराछोरीहरू कराइरहेको हुन्छ, कहिलेकाहीँ भाँडा माझ्यो भने चम्चाहरू पनि ठोकिरहेको हुन्छ, भाँडाकुँडा ठोकिरहेको हुन्छ, त्यो पनि छिमेकीले सुन्छन् क्या। तर ती दुईजना छिमेकीको बिचमा कहिले पनि बोलचालै हुँदैन, वार्तै हुँदैन भने त कहिले मित्रता भन्ने नै हुँदैन क्या। त्यसैले हामीले एक आपसमा मित्रता, एक आपसमा सहकार्य होइन, एउटा सहयोद्धा सहकर्मीको रूपमा सबै मिलेर काम गर्नुपर्छ। त्यसो भयो भने हाम्रो मन्त्रालयले एउटा उत्कृष्ट काम गर्न सक्दछ। किनभने मन्त्री भएपछि सबै थाहा हुने पनि होइन र तल्लो तहको कर्मचारी भयो भने केही थाहा नहुने कुरा पनि होइन। सबैका आफ्ना प्रतिभाहरू छन्, सबैका विचारहरू, सबैले लिएका होइन सोचाइहरू, त्यो सोचाइबाट मन्त्रीले पनि सिक्नुपर्छ होइन। एकजना मन्त्रीले कार्यालय सहयोगीले पनि राम्रो काम भनेको छ भने त्यो कुरा सिक्नुपर्छ। त्यसैले मन्त्रीले भनेको चाहिँ सिक्नुपर्ने, अरूले भनेको सिक्न नपर्ने होइन। त्यस हिसाबले पनि टिमवर्क र मन्त्रालयको व्यवस्थापनलाई राम्रो बनाउने, सहकार्यात्मक वातावरण बनाउने, यसमा सहजीकरणको भूमिका मन्त्रीले खेल्नुपर्छ भन्ने लागेर नै मैले सुरुदेखि यो कुरा भन्दै आएको छु। र मैले व्यवहारमा पनि टिमवर्क गर्ने कुरालाई अत्यन्त महत्त्वका साथ अगाडि बढाएको छु र भविष्यमा पनि यो काम हुनेछ। र अहिले मैले चाहिँ आजको यो बिदाई समारोहमा धेरै कुरा भन्नुभन्दा पनि अब सचिवज्यूको जुन पर्फर्मेन्स छ त्यो अत्यन्तै उत्कृष्ट पर्फर्मेन्स नै हो। अब यहाँ मात्रै होइन, अन्यत्र पनि उहाँले उत्कृष्टताको चाहिँ हिसाबले सबैभन्दा प्रतिस्पर्धामा श्रेष्ठता स्थापित गरेको भन्ने मूल्याङ्कन हुन सक्ने गरी उहाँले काम गर्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ। यति कुरा राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।